स्थापनाको गौरवमय 50औं वर्ष प्रवेश गरेको अवसरमा चितवनको कुरिन्टारमा अवस्थित श्री सर्वशान्ति माध्यमिक विद्यालयले स्वर्ण महोत्सव कार्यक्रमको आयोजना गरेको छ। यही पौष 13 गते पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा महोत्सव कार्यक्रमको उद्घाटन हुनेछ। विशिष्ट पाहुनाहरू समेत उपस्थित हुने उक्त महोत्सव कार्यक्रमको तयारी कस्तो भइराखेको छ त भन्ने विषयमा बुझ्नको लागि आज इच्छा खबरको टिम सर्वशान्ति माध्यमिक विद्यालय कुरिन्टारको प्राङ्गणमा पुगेको थियो। त्यहाँ महोत्सव सञ्चालनको लागि विभिन्न भौतिक क्रियाकलापहरू चलिराखेका थिए। हामीले सोही सन्दर्भमा तयारी कस्तो छ त भन्ने विषयमा केही व्यक्तिहरूसँग कुराकानी गरेका छौँ। सर्वप्रथम सल्लाहकार समितिका सदस्य प्रकाश पोखरेल भन्नुहुन्छ।
मुख्य गरेर सर्वशान्ति माध्यमिक विद्यालयको जो 2027 सालमा स्थापना भएको विद्यालय र यसै वर्ष हामी 50औं वर्षमा प्रवेश गऱ्यौँ र जुन 50औं वर्षलाई चाहिँ हामीले स्वर्ण उत्सवको रूपमा, स्वर्ण महोत्सवको रूपमा मनाउन गइरहेका छौँ र यसको तयारी अन्तिम चरणमा पुगेको छ। मुख्य गरेर हामीले 7 दिन भोलिबाट 13-19 चाहिँ 7 दिन हामीले सञ्चालन गर्न खोजिरहेका छौँ र यसमा मुख्य गरेर भोलिको उद्घाटन समारोह पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लिएर आएर उद्घाटन गर्ने र समापनको दिन नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मालाई लिएर आएर समापन समारोह सम्पन्न गर्ने गरी 7 दिने कार्यक्रमको तयारी गरेका छौँ र 14वटा विभाग, सल्लाहकार समिति, सचिवालय र अनि त्यसपछि मूल समारोह समिति 500 जनाको बनाएर चाहिँ यसलाई अगाडि बढाइराखिएको छ र यसको मूल नेतृत्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चन्द्रमणि सापकोटाले गरिराख्नु भएको छ। यस सन्दर्भमा अब विद्यालयका विभिन्न चन्दादाताहरू चाहिँ हर्षोल्लासका साथ आर्थिक सहयोग गरिराख्नु भएको छ र यसमा अहिले भइरहेको भवनहरूको अतिरिक्त यसमा चाहिँ छात्रावास, शिक्षक आवास, लाइब्रेरीहरू, प्रयोगशालाहरू पनि बनाउँदै जाने, खेल मैदानलाई व्यवस्थित गर्ने भन्ने कोणबाट चाहिँ आर्थिक सङ्कलन अभियान पनि तीव्रतर भएको छ र त्यो उल्लासका साथ अब हाम्रो विद्यालय, हामी पढेको विद्यालय र हाम्रो जीवनकालमै चाहिँ यो एकपटक मनाउन पाउने स्वर्ण महोत्सव हो, हामीले यसमा चाहिँ लगानी गर्नुपर्छ भनेर मान्छेहरू आतुर हुनुहुन्छ। कोही चाहिँ विद्यालयमा आएर, कोही चाहिँ आयोजकका साथीहरूलाई भेटेर आफ्ना चाहिँ सहयोगहरू चाहिँ प्रशस्त उपलब्ध गराइराख्नु भएको छ र राम्रो छ, सबैमा उल्लास छ, उमङ्ग छ।
हामी सर्वशान्ति माध्यमिक विद्यालयको प्राङ्गणमा पुग्दा भौतिक तथा अन्य तयारीहरू तीव्र गतिमा भइराखेका थिए। भोलिको कार्यक्रम समुद्घाटनलाई कस्तो छ त तयारी? अनुगमन तथा मूल्याङ्कन उपसमितिका संयोजक हरि थापा।
म अनुगमन तथा मूल्याङ्कन उपसमितिको संयोजक। सर्वशान्ति माविको यो ऐतिहासिक स्वर्ण महोत्सव भोलिबाट समुद्घाटन हुँदैछ र यसै सन्दर्भमा यसको तयारीका हिसाबले वास्तवमा मलाई लाग्छ यो तस्बिर आफै बोलिराखेको छ। आदरणीय पत्रकार मित्रहरूले पनि यो देखिराख्नु भएको छ। सबै उपसमितिहरू एकजुट भएर आफ्नो जिम्मेवारिताका साथ लाग्नु भएको छ र यो अत्यन्त राम्रो ढङ्गले यो सम्पन्न हुने दिशामा अगाडि बढेको छ।
तयारी तीव्र रूपमा चल्दै गर्दा केही पर बसेर सबै तयारीहरूको बारेमा निरीक्षण गर्दै गर्नुभएका नेपाली काङ्ग्रेसका प्रतिनिधि विष्णु कुँवर भन्नुहुन्छ।
मेरो नाम विष्णु कुमार कुँवर, इच्छाकामना गाउँपालिका वार्ड नम्बर 5 मुक्ति बजार घर। र जुन यो इच्छाकामना गाउँपालिकाको वार्ड नम्बर 4 सर्वशान्ति माविको जुन स्वर्ण महोत्सव हुन गइरहेको यो तयारीको विषयमा लिएर चाहिँ हामी यहाँ अब यसो के छ कसो छ भनेर जाँचबुझ गरेर अगाडि बढिरहेका छौँ।
कस्तो लागिराखेको छ अहिले चाहिँ, तयारी कस्तो भइराखेको रहेछ?
तयारी एकदम राम्रोसँग बढिरहेको छ। यसलाई चाहिँ अब अझै कति कति अझै हामीले एक्टिभ बनाउने र सबभन्दा चाहिँ इच्छाकामना गाउँपालिकामा यो हाम्रो एउटा मुटुको ठाउँमा रहेको यो सर्वशान्ति मावि चाहिँ इच्छाकामनाको नमुना मावि भएको कारणले गर्दा यसलाई चाहिँ हामी एकदम भव्य सभ्य र भव्य बनाएर चाहिँ यसलाई एकदम एकदम जनताहरूको मात्रै इच्छाकामना लोकप्रियताको हिसाबमा चाहिँ यसलाई सिकोस्, अरू अरू डाँडा पाखाको विद्यालयहरूले सिकोस् भन्ने चाहिँ हाम्रो चाहना छ यसमा चाहिँ विशेष गरी चाहिँ।
विद्यालय प्राङ्गणमा साजसज्जाको काम चलिरहँदा मञ्च व्यवस्थापन तथा साजसज्जा उपसमितिका सदस्य सचिव सुधीर अधिकारी भन्नुहुन्छ।
नमस्ते, म सुधीर अधिकारी। यस सर्वशान्तिको स्वर्ण महोत्सवको महोत्सव मनाउने विषयमा गठन रहेको उपसमितिको मञ्च व्यवस्थापन तथा साजसज्जा समितिको चाहिँ सदस्य सचिव रहेको छु, उपसमितिको सदस्य सचिव रहेको छु। र हाल सर्वशान्तिले स्वर्ण महोत्सव मनाइरहँदा यसका तयारीको विषयमा मैले केही शब्द राख्न पाउँदा म सर्वप्रथम त यसलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो विषयमा यहाँहरूले सम्पूर्ण इच्छाकामनावासी लगायत सम्पूर्ण पूर्व विद्यार्थी लगायत देश विदेशमा बसेर रहनुहुने सम्पूर्ण विद्यार्थीको माझमा यो आवाज पुर्याइदिनु भएको छ। र कसरी यहाँको व्यवस्थापन साजसज्जा लगायत मञ्च व्यवस्थापनको कार्य कसरी भएको छ भन्ने विषयलाई प्रस्ट्याउन पर्दा आज चाहिँ यो के अरे चाहिँ स्वर्ण महोत्सवको पूर्व सङ्घारमा आएर पनि हामी चाहिँ एकदम चाहिँ पूर्व विद्यार्थीहरू रहेर पनि हामीले जुन हिजोको के अरे चाहिँ सर्वशान्ति थियो त्यसमा चाहिँ आमूल परिवर्तन भएको पाएका छौँ। र यो विषयमा हामी कसरी लाग्नुपर्छ स्वर्ण महोत्सव मनाउने विषयमा गर्दा मनाइरहँदा र हामीले गर्नुपर्ने त्याग भूमिका र हाम्रो एक आफ्नो हृदयदेखि नै भित्रदेखि नै जागरण र स्फूर्तका साथ हामीले आएर चाहिँ यो कार्यक्रममा चाहिँ सहभागी गरेका छौँ। यसमा अहिले चाहिँ स्वर्ण महोत्सवको लागि सर्वशान्तिमा ध्वजा पतङ्गाको कामहरू भइराखेको छ। सजावटको लागि गेटमा चाहिँ गेट बनाउने काम लगायत गेटदेखि लिएर मूल गेटदेखि अथवा के अरे चाहिँ सडकदेखि लिएर गएर चाहिँ सर्वशान्तिको मूल गेटसम्म चाहिँ ध्वजा पतङ्गाको काम भइराखेको छ। र हाम्रो चाँडै नै साउन्ड सिस्टमहरू पनि आउँदैछन् र त्यो साउन्ड सिस्टमको सबै तयारी लगायत त्यसमा सेट गर्ने कार्यक्रमहरू आजै नै गरेर त्यसलाई भ्याउने र भोलि चाहिँ रहेका कामहरूलाई चाहिँ हामीले के के छ भनेर लिस्ट बनाएर एउटा हिसाबले एकदम सर्टकटमा चाहिँ व्यवस्था गर्ने व्यवस्था गरेका छौँ।
कार्यवाहक शिक्षक तथा पूर्व विद्यार्थी समन्वय समितिका सदस्य सचिव तेजराज सिलवाल महोत्सवको बारेमा भन्नुहुन्छ।
तेजराज सिलवाल, यो सर्वशान्ति माध्यमिक विद्यालयको शिक्षक र अहिले यो स्वर्ण महोत्सव मनाउन गइरहेको सन्दर्भमा पूर्व विद्यार्थी समन्वय समितिको सदस्य सचिव र अहिले यस सर्वशान्तिले 50औँ वार्षिक उत्सव तथा स्वर्ण महोत्सव मनाउन भव्यताका साथ मनाउन गइरहेको छ र यसमा प्रमुख अतिथिको रूपमा चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूबाट पौष 13 गते उद्घाटन हुने कार्यक्रम र यसको समापन चाहिँ 19 गते नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य विश्वप्रकाश शर्मा ज्यूबाट चाहिँ यो समापन हुने कार्यक्रम रहेको छ र यसमा विभिन्न हामीले 14वटा उपसमिति बनाएर चाहिँ कामहरू गरिरहेका छौँ र मूल आयोजक समितिले आफ्नो ढङ्गबाट, 14वटा उपसमितिले चाहिँ आफ्नो ढङ्गबाट चाहिँ कामहरू गरिरहेको छ र अब भोलि यसको चाहिँ समुद्घाटन हुने कार्यक्रम छ र यसमा चाहिँ विभिन्न उपसमिति संयोजक अनि त्यसमा संलग्न टिमका सदस्यहरूले आफ्नो चाहिँ यस कार्यक्रमलाई सबै भव्यताका साथ सम्पन्न गर्नको लागि चाहिँ आफ्नो कार्यक्षेत्रमा खटिरहनु भएको छ र अझै पनि हामी चाहिँ यो चाहिँ तयारीकै क्रममा छौँ र अब आज बेलुकासम्म यो तयारी सम्पन्न हुने कुरा हामीले चाहिँ त्यसलाई चाहिँ तुर्त रूपमा चाहिँ समापन सम्पन्न गर्ने कुरामा हामी लागिरहेका छौँ, खटिरहेका छौँ।
हामी विद्यालय प्राङ्गणमा पुग्दा सोही विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूमा पनि उत्साह देखिन्थ्यो। आज शनिबारको दिन भए पनि धेरै विद्यार्थीहरू साजसज्जाको काममा व्यस्त थिए भने कोही कार्यक्रमको तयारीमा लागिराखेका थिए। ड्रम सेट बजाउने, पिटी खेल्ने लगायतमा उनीहरू व्यस्त देखिन्थे। पौष 13 गते पूर्व प्रधानमन्त्री प्रचण्डले समुद्घाटन गरेपछि महोत्सव कार्यक्रम सुरु हुनेछ। समग्रमा महोत्सव कार्यक्रमभित्र के के हुन्छ त, के के गरिन्छ भनेर जानकारी गराउँदै हुनुहुन्छ कार्यालय सचिव।
नमस्कार, म चाहिँ यस सर्वशान्ति माविको स्वर्ण महोत्सव 2076 को कार्यालय सचिव मूल समारोह समितिको। अहिलेसम्म स्वर्ण महोत्सवको तयारी भव्य रूपमा भइरहेको छ र स्वर्ण महोत्सव अन्तर्गत विभिन्न 14वटा उपसमितिहरूले आफ्नो आफ्नो जिम्मेवारी प्रभावकारी ढङ्गले पुरा गरिरहेका छन्। निर्माण कार्य पनि लगभग सम्पन्न भइरहेको छ। त्यस्तै गरेर चन्दा सङ्कलन कार्य पनि अत्यन्तै तीव्र गतिमा र उत्साहजनक तरिकाले अगाडि बढेको छ र विशेष गरेर विद्यार्थीहरूको लागि अत्यन्त महत्त्वपूर्ण पाटोको रूपमा रहेको अतिरिक्त क्रियाकलाप अन्तर्गत र खेलकुद अन्तर्गत हामीले सर्वशान्ति माविको आन्तरिकलाई वराबी 1 देखि 5, निमावि 6 देखि 8 र मावि 9, 12 अन्तर्गत हामीले 3टा क्याटेगोरीमा छुट्याएर विभिन्न खेलकुद कार्यक्रमहरू आयोजना गरेका थियौँ। जस अन्तर्गत हाम्रो चाहिँ लगभग 60% जति खेलकुदका आन्तरिक क्रियाकलापहरू सम्पन्न भइसकेका छन् र आगामी दिनहरूमा अरू बाँकी चाहिँ सांस्कृतिक कार्यक्रम लगायतका चित्रकला लगायतका कार्यक्रमहरू बाँकी रहेका छन्। त्यस्तै गरेर यो इच्छाकामना गाउँपालिकामा रहेका माध्यमिक विद्यालय स्तरीय हामीले चाहिँ खेलकुद प्रतियोगिता र बौद्धिक कार्यक्रम पनि राखेका थियौँ। जस अन्तर्गत हामीले चाहिँ अत्यन्तै मनोरञ्जनात्मक जस्तै भलिबल, त्यसपछि चाहिँ 1500 मिटर दौड र सर्टपुट 3वटा खेलकुदका कार्यक्रम हामीले हिजो मात्र सम्पन्न गरेका छौँ र जस अन्तर्गत करिब 5-6वटा विद्यालयको उपस्थिति रहेको छ र ती खेलकुदहरूमा अत्यन्तै उत्साहजनक चाहिँ विद्यार्थीहरूको सहभागिता रहेको थियो। भलिबल प्रतियोगितामा त्रिवेणी बराह माविको चाहिँ समूह प्रथम भएको छ भने सर्वशान्ति मावि द्वितीय र मर्स्याङ्दी मावि तृतीय भएका छन्। त्यस्तै गरेर चाहिँ 1500 मिटर दौड अन्तर्गत छात्रतर्फ सर्वशान्ति माविकै दुईटा छात्रहरूले प्रथम र द्वितीय स्थान हासिल गरेका छन् भने त्रिवेणी बराहका एकजना छात्रले तृतीय स्थान हासिल गरेका छन्। त्यस्तै गरी छात्राको 1500 मिटर दौडतर्फ पनि प्रथम हुन चाहिँ माझगाउँ माविकी चाहिँ बहिनी सफल भएका छन् र सर्वशान्ति माविका दुईटा विद्यार्थी नानीहरू चाहिँ द्वितीय र तृतीय स्थान हासिल गर्न सफल भएका छन्। यस्तै गरेर सर्टफुटमा पनि त्रिवेणी बराह माविका चाहिँ छात्र प्रथम, द्वितीय र प्रगति पाठशालाका चाहिँ तृतीय भएका छन्। र यसै गरी चाहिँ महिला छात्रातर्फ चाहिँ सर्टफुटमा सर्वशान्तिकी लक्ष्मी गुरुङ प्रथम, त्यस्तै गरेर चाहिँ माझगाउँकी रजिना द्वितीय र सर्वशान्ति माविकै एस्टर गुरुङ तृतीय भएका छन्। यसरी हाम्रा खेलकुद चाहिँ अत्यन्त उत्साहजनक तरिकाले अगाडि बढेका छन् र आगामी दिनमा हाम्रो जस्तै 15 गते बृहत अन्तर्विद्यालय स्तरीय सांस्कृतिक प्रतियोगिता आयोजना गरेका छौँ, जसमा सामूहिक नृत्य प्रस्तुत हुनेछ र त्यसको लागि हामीले 5000 प्रथम, द्वितीय 3000 र 2000, 1000 हुँदै हामीले चाहिँ तृतीय र सान्त्वना पुरस्कार पनि घोषणा गरेका छौँ। र अन्तर्विद्यालय स्तरीय भलिबलमा पनि हामीले त्यस्तै गरेर 5000, 3000 र 2000 चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ प्राइजको चाहिँ व्यवस्था गरेका छौँ। र सर्टपुटमा पनि हामीले त्यही किसिमले हामीले चाहिँ पुरस्कारहरूको हामीले चाहिँ वितरण गरेका छौँ। र यस विद्यालयमा स्वर्ण महोत्सवको अन्तिम सेकेन्ड लास्ट दिनमा चाहिँ 18 गते साहित्यिक प्रतियोगितात्मक साहित्यिक प्रतियोगिता हामीले आयोजना गरेका छौँ, जसमा चाहिँ खुला प्रतियोगिता कविता प्रतियोगिता हुनेछ र त्यसको लागि हामीले 7000, 5000, 3000 र 2000 गरेर यसरी चाहिँ हामीले पुरस्कारहरू चाहिँ तय गरेका छौँ। र अहिलेसम्म भन्नुपर्दा सर्वशान्ति माविको स्वर्ण महोत्सव अत्यन्तै उल्लासमय तरिकाले तयारी भइरहेको छ र भोलि मात्र अब हाम्रो चाहिँ कार्यक्रम उद्घाटन चाहिँ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूबाट हुनेछ।